Welcome back सिएसएमए सिडीमा। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि carrier sense multiple access with collision detection हो। मतलब सिएसएमए हामीले हेरिहाल्यौँ, त्यसमा कोलिजन भयो भने के गर्ने थाहा छैन नि त। त्यही भएर अब यसले के गर्छ त भन्दाखेरि यसले कोलिजन डिटेक्सनलाई ह्यान्डल गर्छ, ठिक छ। यसले चाहिँ अब कोलिजन भयो भने के गर्ने, त्यो कुरालाई ह्यान्डल गर्छ। सो यसमा के हुन्छ भन्दाखेरि station monitors the medium after distance. Okay, so let's, म एक्सप्लेन गरिहाल्छु। सो ओके, सो यसमा के हुने भयो भन्दाखेरि सपोज यो चाहिँ हाम्रो के हो त, सेयर्ड मिडियम हो। यहाँ चाहिँ हामीसँग ए छ, यस्तै गरी यहाँ चाहिँ बी छ, यस्तै गरी यहाँ हामीसँग के छ त, सी छ। यसरी हामीसँग स्टेसनहरू छन्। अब यसले के गर्ने भयो भन्दाखेरि यसले सिएसएमएको जस्तै नै हो, उसले चेक गर्ने भयो, सेन्स गर्ने भयो। योसँग सपोज डाटा छ पठाउनुको लागि, सेन्ड गर्नको लागि डाटा छ, डाटा सेन्ड गर्नको लागि छ भने यसले अब चेक गर्ने भयो आइडल छ कि बिजी छ भनेर। बिजी भए त अभियसली सेन्स कसरी गर्छ यसले भन्दा त्यो हामीले पढेको मध्ये थ्री मध्ये कुनै पनि एउटा पर्सिस्टेन्ट मेथड युज गरेर गर्छ। ओन पर्सिस्टेन्ट भन्नु खोज्यो भने कुनै पनि एउटा पर्सिस्टेन्ट मेथड युज गरेर उसले सेन्स गर्छ कि आइडल भयो कि भएन, भयो कि भएन। यसले हामीलाई के दिन्छ त भन्दाखेरि यसले हामीलाई यो कुरा थाहा दिन्छ कि यो कतिखेर आइडल भयो, अब यसले डाटा सेन्ड गर्न मिल्ने भयो, त्यो उसले थाहा दिन्छ। अब डाटा सेन्ड गर्न मिल्ने भइसकेपछि अब यसले के गर्छ त भन्दाखेरि कोलिजन डिटेक्सनले के गर्छ, डाटा सेन्ड गर्छ र डाटा सेन्ड गरेपछि उसले के गर्छ त अब वेट गरेर मतलब कोलिजन भयो कि भएन भनेर पनि चेक गरेर बस्छ, लिसन गर्छ कि मतलब डाटा ट्रान्सफर त म गर्दैछु तर कतै कोलिजन पो आयो कि, कोलिजन पो आयो कि भन्दै भन्दै कुरेर बस्छ, ठिक छ। जब कोलिजन आयो भने चाहिँ के गर्छ, कोलिजन भयो सपोज, अब त्यतिखेर सीले पनि के गर्यो त यो ओके यसले सेन्ड गर्नै आँटेको थियो, त्यही बेलामा अब एकैचोटि यिनीहरू यो बिजी थियो पहिला, अब पर्सिस्टेन्ट मेथडले के गर्यो त ट्याक्क आइडल पायो, आइडल पाएर यसले यहाँबाट डाटा सेन्ड गर्ने बित्तिकै यसको फर्स्ट बिट डाटा यहाँ नपुग्नु अगाडि नै सीले पनि सेन्स गर्यो भने के भेट्ने भयो, आइडल भेट्ने भयो। र सीले पनि अब डाटा पठायो भने अब यहाँ तिमी कोलिजन भयो, कोलिजन भयो भने अब के हुन्छ त, अब सिएसएमए सिडीमा चाहिँ के हुन्छ त, कोलिजन भयो भने अब चाहिँ अब यो कोलिजन भएपछि यो स्टेसनले के गर्छ त, ज्यामिङ सिग्नल सेन्ड गर्छ, सबैलाई थाहा दिन्छ कि ए ल कोलिजन भयो है भनेर थाहा दिन्छ, ठिक छ। त्यही भएर अब यसमा चाहिँ के हुने भयो हामीसँग भन्दा मैले फ्लो चार्ट यहाँ बनाएँ भने सुरुमा उसले अब उसँग फ्रेम आयो, डाटा सेन्ड गर्नको लागि फ्रेम आयो भने अब यसमा पनि हामीले कतिचोटि ट्राई गर्ने भनेर हामीले के गर्छौँ त, नम्बर अफ एटेम्प्ट के सपोज गऱ्यो भने केलाई सुरुमा इनिसियली 0 राख्यो र अब उसले के गर्यो त, पी पर्सिस्टेन्ट मेथड लगायो, सरी पर्सिस्टेन्ट मेथड कुनै पनि पर्सिस्टेन्ट मेथड लगायो, पर्सिस्टेन्ट मेथडले चेक गर्यो, मेथड टु चेक कि मतलब कतिखेर उस हुने भनेर चेक गर्यो र यसले हामीलाई के स्योर दिन्छ त, आइडल कन्डिसन दिन्छ नै, ठिक छ। आइडल कन्डिसन दिइसकेपछि उसले के गर्यो त, अब आइडल कन्डिसन भयो, उसले सेन्ड गर्न पाउने भयो, खाली भएर सेन्ड गर्न पाएपछि उसले के गर्छ, अब उसले मोनिटर गरिरहेको छ, चेक गरिरहेको छ कि कतै ट्रान्समिसन सक्सेस भयो भनेर गर्छ, ठिक छ। ट्रान्समिसन सक्यो कि, किनकि यसमा ट्रान्समिसन र रिसिभ काम चाहिँ कन्टिन्युस हुन्छ, त्यही भएर के गर्छ, ट्रान्समिसन सक्यो या अर कोलिजन डिटेक्ट भयो भनेर सक्छ। कोलिजन डिटेक्ट भयो भनेर के गर्छ त यसले, कोलिजन डिटेक्ट भयो कि ट्रान्समिसन सक्यो अथवा कोलिजन डिटेक्ट भयो भनेर उसले चेक गर्छ। यो अर कन्डिसन हो, अर कन्डिसनमध्ये यो दुइटा मध्ये कुनै एउटा पनि ट्रु भयो भने चाहिँ यता जाने भयो यस, ट्रान्समिसन डन अथवा कोलिजन डिटेक्सन, यो दुइटा मध्ये जे हुन्छ त्यसपछि हामी यता हेर्नेछौँ। अहिलेलाई चाहिँ के भयो त, यो नो हो भने कोलिजन पनि डिटेक्ट भएको छैन र ट्रान्समिसन पनि सकेको छैन भने अब यसले के गर्छ त, ट्रान्समिट एन्ड रिसिभ गर्छ। यसमा चाहिँ दुइटै काम कन्टिन्युसली हुन्छ, ठिक छ। ट्रान्समिट एन्ड रिसिभ र यो चाहिँ कन्टिन्युसली हुने भयो, ठिक छ। यो चाहिँ फेरि ट्रान्समिसन डन भयो कि भएन भनेर चेक गर्छ, अनि फेरि छैन भने चाहिँ यो काम हुन्छ, ठिक छ। मतलब उसले ट्रान्समिट एन्ड रिसिभ गर्छ, फेरि चेक गर्छ ट्रान्समिसन डन अर कोलिजन। यो लुपबाट बाहिर कतिखेर जाने भयो त भन्दा दुईवटा कन्डिसनमध्ये एउटा ट्रु हुँदाखेरि जाने भयो, या त ट्रान्समिसन कम्प्लिट भएर जाने भयो या भने कोलिजन डिटेक्ट भएर जाने भयो, ठिक छ। कोलिजन डिटेक्ट भएर जाने भयो अथवा ट्रान्समिसन सक्सेस भएर जाने भयो। सक्सेस भएर गयो त दामी भयो। त्यही भएर अब यो एस भनेर आएकोमा दुईवटा कुरा छ, एउटा या त यो कोलिजन डिटेक्सन हो या त फेरि ट्रान्समिसन हो। त्यही भएर अब हामी यहाँ चेक गर्छौँ, कोलिजन डिटेक्ट भयो भनेर चेक गर्छौँ, हो भनेर चेक गर्छौँ, हो भने के गर्ने, हामी यता काम गर्नेछौँ, होइन भने त के हो, यदि यो दुईवटा मध्ये एउटा मात्र ट्रु भएर आएको छ भने अब यो के हो त भन्दाखेरि कोलिजन डिटेक्ट मध्ये के हो त यो, अभियसली यो चाहिँ ट्रान्समिसन सक्सेस भएको हो, नो भने ट्रान्समिसन सक्सेस हो यो, त्यही भएर यो के भयो त सक्सेस भयो। होइन भने चाहिँ के हुने भयो त भन्दाखेरि यस कोलिजन डिटेक्टेड भयो भने अब के गर्छ त्यसले, कोलिजन डिटेक्ट भयो हामीसँग भने अब के गर्ने, अब ज्यामिङ सिग्नल पठाउने सबैलाई, सेन्ड ज्यामिङ सिग्नल, ठिक छ। सबैलाई ज्यामिङ सिग्नल पठाउँछ र ज्यामिङ सिग्नल पठाएपछि आफ्नो जुन यो नम्बर अफ एटेम्प्ट हामीले भनेर एज्युम गरेका थियौँ, त्यो नम्बर अफ एटेम्प्टलाई के गर्ने भयो त? इन्क्रिमेन्ट गर्ने भयो के प्लस प्लस। केलाई इन्क्रिमेन्ट गरेर अब एलोड के कतिसम्म गर्ने, हामीले सधैँ चेक गर्ने त होइन नि त। सपोज हामीले इनिसियल्ली के को भ्यालु 0बाट स्टार्ट गरेका छौँ र 15सम्म मात्रै टेस्ट गर्ने, ट्राई गर्ने है, त्योभन्दा धेरै चाहिँ एउटै फ्रेमलाई सेन्ड गर्नलाई ट्राई नगर्ने कोलिजन भयो भने भनेर भन्यो भने यहाँ चाहिँ के म्याक्स भनेर 15 हामीले डिक्लेयर गरेका छौँ भने अब के भयो त? के ग्रेटर देन के म्याक्स हो भनेर चेक गर्यो, ठिक छ। यो चेक गर्ने भयो। यदि यो हो भने चाहिँ के हुने भयो? यो हो भने चाहिँ टर्मिनेट गर्ने भयो, एबोर्ट गर्ने भयो। किन? किनकि अब के त के भइसक्यो त? लिमिटेडभन्दा माथि गइसक्यो। त्यो भएर अब हामीले प्रोसेसलाई एबोर्ट गऱ्यौँ। होइन भने चाहिँ के गर्नु पऱ्यो? ऱ्यान्डम टाइमसम्म अब वेट गर्नु पऱ्यो नि त, किनकि कोलिजन डिटेक्ट भइसक्यो त्यहाँ सिस्टममा भनेपछि अर्कोले पनि पठाउन खोजेर यस्तो भएको भन्ने कुरा भयो। त्यही भएर उसले ऱ्यान्डम टाइमसम्मको लागि वेट गर्ने भएर सबै च्यानलहरूले, सबै स्टेसनले ऱ्यान्डम वेट गर्नुपर्ने भएर त्यो ऱ्यान्डम भ्यालु एउटा आर हामीले चुज गर्नु पऱ्यो। आर चाहिँ कसरी चुज गर्ने भन्दा हरेक स्टेसनको लागि यो काम भइरहेको छ नि त, हरेक स्टेसनको के को भ्यालु अहिले छुट्टै छुट्टै छ नि त। त्यही भएर आरको भ्यालु चाहिँ हामीले कहाँदेखि कहाँसम्म, 0देखि 2को पावर के माइनस वानसम्म यो बिचमा हामीले चुज गर्ने। त्यो भइसकेपछि अब हामी के गर्छौँ त? अब चाहिँ हामीले कति वेट गर्ने भनेर एउटा ब्याकअप टाइम हामीले वेट गर्ने टाइम चाहिँ कसरी निकाल्ने भन्दा आर इन्टु प्रोपागेसन टाइम अथवा are into average transmission time चाहिँ हामीले यो टाइमसम्म चाहिँ वेट गर्ने, ठिक छ। यो टाइमसम्म वेट गरिसकेपछि अब फेरि के गर्ने त? हामीले फेरि यहाँ गएर चेक गर्ने, फेरि गएर चेक गर्ने कि च्यानल चाहिँ खाली छ कि छैन त भनेर। च्यानल खाली भयो कि भनेर चेक गर्ने। च्यानल खाली भयो भने ठिक छ, भएन भने फेरि के गर्नु पऱ्यो त हामीले? मतलब पर्सिस्टेन्ट मेथडले हामीले खाली भएको दिन्छ, अनि फेरि यसरी काम हुन्छ, ठिक छ। यसरी यो लुप चाहिँ के टाइमसम्म चलाउने, त्यो बेलासम्म डाटा सेन्ड भयो भने भयो, भएन भने एबोर्ट गरिदिने, ठिक छ। यो थियो CSMA with collision detection, यसरी काम हुन्थ्यो। So let's see this algorithm. In this station monitors the medium after it sends a frame to see if the transmission was successful. मतलब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ स्टेसनले मोनिटर गरिरहेको छ, हेरिरहेको छ मिडियमलाई कि कतै त्यहाँ ट्रान्समिसन सक्सेस भयो कि भएन अथवा सक्सेसफुल भयो कि भएन अथवा उस भयो कि कोलिजन भयो कि त्यो चेक गरिराख्ने भयो। If so station is finished, यदि ट्रान्समिसन सक्सेसफुल हो भने चाहिँ सक्यो, होइन भने चाहिँ के गर्ने भयो त? Frame is sent again, collision हो भने चाहिँ फ्रेमलाई फेरि पठाउने भयो, ठिक छ। यसको लागि अल्गोरिदम के भयो? तपाईँले यो फ्लो चार्ट याद गर्नुभयो भने अल्गोरिदम लेख्न एकदमै सजिलो छ, धेरैचोटि चाहिँ अल्गोरिदम नै लेख्न सोध्छ। स्टार्ट गर्ने, initialize number of attempts K र अनि म्याक्स के म्याक्स पनि हामीले सेट गर्दा भयो। के म्याक्स युजल्ली 15 अथवा यस्तै गरिराख्ने। Sense the channel using one of the one none or P persistent method use गरेर च्यानललाई सेन्स गर्ने। This will find idle of channel that is eligible for transmission is ensured, मतलब पठाउन मिल्ने भयो। While not transmission done or collision detected, transmission success नहुँदासम्म र अनि कोलिजन डिटेक्ट नहुँदासम्म यो काम गरिराख्नु पऱ्यो। के काम? ट्रान्समिट एन्ड रिसिभ गरिराख्नु पऱ्यो, ट्रान्समिट एन्ड रिसिभ गरिराख्नु पऱ्यो, यो बाहिर नजाँदासम्म ट्रान्समिट गर्नु पऱ्यो। Not else कहाँ जानु पऱ्यो अब? Check if collision is detected. अब हामीले के गर्यौँ त? चेक गऱ्यौँ, कोलिजन डिटेक्ट भयो भनेर चेक गऱ्यौँ। Collision is detected, yes हो भने के भयो त? यतातिर जानु पऱ्यो। नो हो भने सक्सेस हो, त्यही भएर no transmission is success. Yes हो भने अब हामी स्टेप 6मा जान्छौँ। यसमा के गर्छौँ? कोलिजन डिटेक्ट भइसकेको छ, यसलाई सल्भ गर्न अब हामी के गर्छौँ त? ज्यामिङ सिग्नल सेन्ड गर्छौँ। Send the jamming signal, increment attempt, के को भ्यालु इन्क्रिमेन्ट गर्ने भयौँ। Check if K greater than K max, के म्याक्सभन्दा के टाइम ग्रेटर भयो कि भनेर चेक गर्छौँ। यदि हो भने ट्रान्समिसनलाई एभोइड गर्ने भयौँ, होइन भने हामीले के गर्छौँ त? ऱ्यान्डम नम्बर चुज गर्छौँ 0देखि 2को पावर के माइनस वानसम्म, त्यसलाई आर भनौँ र वेट गर्छौँ backup time TB R into TP अथवा are into टिएफआरसम्म। र अनि त्यसपछि हामी कहाँ कहाँ जान्छौँ त? स्टेप 3मा जान्छौँ, सरी, ओके, स्टेप 3मा जान्छौँ। स्टेप 3मा जान्छौँ र फेरि त्यही प्रोसेस रिपिट गर्छौँ। यहाँ टिपी भने म्याक्सिमम् प्रोपागेसन टाइम हो, टिएफआर भनेको average transmission time for a frame, backup time हो टिबी भने, ठिक छ। अब यसको लागि थ्रुपुट के हुने भयो त भन्दा वान पर्सिस्टेन्ट युज गर्यो भने चाहिँ 50% हुन्छ आउटपुट र नन पर्सिस्टेन्ट मेथड युज गर्यो भने चाहिँ 90%सम्म हुन्छ, ठिक छ। जीको भ्यालु 1 र 3देखि 8सम्मको बिचमा, ठिक छ। This is all about CSMA CD. Thank you.